नमस्कार। सर्वप्रथम त म भीमप्रसाद शर्मा टोटगाउँ निवासी नै हो र आज हाम्रो जुन प्रकारको ग्रामवासीहरूको पहल छ, एकदमै मार्मिक पहल छ। जुन पहलले गर्दाखेरि विगतका दिनहरूलाई, अब विगतको दिन त हामीहरूले भनेर भनिसक्नु छैन, चिठीदेखि लिएर हरेक कुरामा उल्लेख गरिएको छ, सांसद विधायकदेखि लिएर इरिगेसन डिपार्टमेन्ट जहाँ जहाँ दिनुपर्ने दिइरहेको छ। र आजको पहल सम्पूर्ण ग्रामवासी र यहाँको टोटगाउँ सुन्दरी गोर्खा सोसल वेलफेयर सोसाइटीको पहलमा आज यो गाउँ बचाउँ अभियानमा आफ्नो गाउँ आफै बचाउँ, आफ्नो परिवार आफै सुरक्षित राखौँ भन्नको खातिरले आज सबैजना दाजुभाइ दिदी बहिनीहरू सबैजना यहाँ भेला भएर आज यो त्रिकुटी बनाउने कार्यक्रम गर्दैछौँ। हाम्रो गाउँ कतै बचाउन सक्छौँ कि भन्ने एकदम सशक्त प्रयास, यो प्रयास आज मात्रै होइन, विगतका दिनदेखिहरू पनि यस्तो प्रयास गर्दै आएको छौँ। र अब अलिअलि गर्दै गर्दै सरकार सरकार भन्दा भन्दै हिजोको सरकारलाई कोट्याउँदा कोट्याउँदै हाम्रो 250 घरमा अहिले लगभग 100 घर जति मात्रै हामी बाँचेका छौँ र कतिजना दाजुभाइहरूले अत्यन्तै दुःख कष्ट गरिराख्नु भएको छ। यो कुरा पनि सबैतिर सोसल मिडियामा सार्वजनिक भएको, सरकारको काना कानामा, सरकारको दैलो दैलोमा, यहाँका हरेक मन्त्री विधायक सांसददेखि लिएर सबैको कानमा नपुगेको छैन, हिजोको सरकारको पनि नपुगेको थिएन। र एउटै आशा छ, आजको यो वर्तमान सरकार भर्खर नवनिर्वाचित सरकार हुनेछ, भर्खर गठन हुँदैछ। हामीहरूलाई आशा छ, एकदमै भरोसा छ कि यहाँको हाम्रो माल विधानसभाका विधायकज्यूले र यहाँको प्रशासनले यी गाउँ ग्रामवासीहरूको कुरो एकदमै सुनिदिनुहुन्छ होला भन्ने एकदम आशा छ। अहिले फिलहालमा हामीले जुन त्रिकुटीको काम गर्दैछौँ, यहाँ हामीहरूलाई एकदमै सहयोगको जरुरी छ। हामीहरूलाई पैसा होइन, हामीहरूलाई श्रमदान चाहिएको छ। हामीले किनेर होइन, बाँस जसले आफ्नो आफ्नो खेतमा उब्जाएको, जो जो किसानहरूले उब्जाएको बाँसहरू आज काटेर यो नदीमा किन हाल्दैछौँ त भन्दाखेरि हाम्रो गाउँको हाम्रो भविष्य, हाम्रो गाउँको परिवारहरू भोलिको दिनमा कहाँ जान्छन्? रातभरि पानी बढेर आउँछ माथिबाट, कहाँ जाउँ, कसो गरौँ, के गरौँ हुन्छ, बा कतै यो बाँधले गर्दाखेरि रोकथाम हुन्छ कि भन्ने एउटा मनको उयो डर मेटिन्छ कि भन्ने हेतुले आज हामीले यहाँ लागि परेका हौँ। यही हो हाम्रो मोटिभ। बेसी भनेर बेसी भाषण गरेर पनि के गर्नु, तपाईँहरूलाई यति आग्रह गर्छु, जति पनि जुन जुन क्षेत्रमा तराई, डुवर्स, दार्जिलिङ लगायत जहाँ जहाँ पनि जति पनि सोसल मिडिया कर्मीहरू हुनुहुन्छ, हजुरहरू सबैले सपोर्ट गरिदिनुहोस् हाम्रो गाउँलाई। हाम्रो गाउँमा यो गाउँ बचोस्, यो गाउँबाट अन्त जानु नपरोस् र ती विस्थापित भएका हिजोका ती परिवारहरूले हातमा पट्टा कागज मात्रै पाएर होइन, तिनीहरूको जमिनको व्यवस्था पनि होस्। प्रधानमन्त्री आवास योजनादेखि लिएर जुन जुन व्यवस्था छ त्यो व्यवस्था उहाँहरूले गरिपाउन् र हामीलाई यो गाउँ बचाएर यही गाउँको पर्जापट्टा हामीहरूलाई चाहियो। हामी अन्त जान कसैसँग 3 डेसिमले जमिन माग्नको लागि हामी रात दिन खोलामा खटेका होइनौँ। हाम्रो परिवार चाहिँ असुरक्षित हुनु भएन, यो दायित्व सरकारको हो। सरकारले कानमा अब तेल हाल्नु भएन, सरकार अगाडि बढ्नु पर्यो। यति नै हाम्रो भनाइ।
टोटगाउँवासी सबैलाई चाहिँ सुन्दरी बस्तीमा पनि लगेर राखिएको भन्ने सुन्नमा आएको छ।
सुन्दरी बस्तीमा टोटगाउँलाई लगेर राखिएको छैन। टोटगाउँका व्यक्तिहरूलाई खालि कागज दिएको छ, जमिन देखाइदिएको छ, जमिन यहाँ हो मात्रै भनेर एउटा बोर्ड लगाएको छ। तर त्यो जमिनको वरिपरि पनि जेसिबी र डम्परले खनेर खाल्टो पारेको छ। त्यहाँ खाल्टोमा गएर पनि भोलि कसरी बस्छन्? तिनीहरू मान्छे होइनन्? तिनीहरूको पनि त मानव अधिकार छ, तिनीहरू पनि त भारतीय नागरिक हुन्। के तिनीहरूको संविधान छैन? तिनीहरूको संविधानिक अधिकार छैन? तिनीहरूले पाउनु पर्ने होइन संवैधानिक अधिकार? त्यो माटो मात्रै देखाएर त भएन नि त। अब त्यो भाग बन्डा भाग गरिदिएको छैन। अब यो गाउँको लागि इरिगेसन डिपार्टमेन्ट त कति आयो आयो, म भन्छु यदि इरिगेसन डिपार्टमेन्टले पनि घोप्ला गरेको छ भने तिनीहरूलाई पनि कानुनी कारवाही होस्, जेलको दरवाजामा लगेर थुनिदियोस् सरकारले, नयाँ सरकारले। घोटाला भएको छन्, किन भएन? 8 करोड 73 लाख सेक्सन भएर चाहिँ हामीसँग कागजपत्र छन् सबैसँग, त्यो किन भएन? कहाँ गयो? कसले खायो? किन खायो? गाउँमा आएको चिज एउटा किसानहरूको हक खानु उनले पाउँथ्यो, यदि खाएको हो र त्यो नदिएको हो भने त्यो हामीहरूलाई झट्टैभन्दा झट्टै चाहियो। त्यो मान्छेहरू लगातार खोरमा गएको देख्न पाओस्, बस त्यही हो।
र है आजको यो जुन तपाईँहरूको खबर छ, यो तपाईँहरूको खबरलाई हेरेर कसैले तपाईँहरूलाई सहयोग गर्न चाहनुभयो भने तपाईँहरू समक्ष के कस्तो रूपमा के कसरी सहयोग पुर्याउन सक्छ?
हामीलाई जसले पनि सहयोग गर्न चाहनुहुन्छ, श्रमदान गर्नु पर्यो, एनर्जी दिएर। अनि हामीहरूलाई जस्तो बाँसको समस्या छ, हामीहरूलाई हातमा पैसा दिनु पर्दैन, हामी पैसाको लागि काम गर्दैन, हामीलाई श्रमदान चाहियो। कुनै काँटी किनेर 10 किलो काँटी, 20 किलो काँटी या बोराको व्यवस्था हामीहरूलाई चाहिएको छ। चाँडोभन्दा चाँडै अति शीघ्र हामीहरूलाई चाहिएको छ। यो व्यवस्था यदि कोही गरिदिने हुनुहुन्छ भने उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। तर यहाँ कुनै प्रकारको पार्टीबाजी पाराले यहाँ कुनै पनि सहयोग हुँदैन। सहयोग गर्ने भनेको रुलिङ सरकारले गर्नु सक्छ र अरूले आएर चाहिँ विभिन्न प्रकारको विभिन्न पार्टीबाजी गर्नु यहाँ पाइएन। सबैले श्रमदान दिनु सक्छ। हामीहरूलाई एकदम सामान चाहियो, जस्तै मेटेरियलहरू बोरा हामीहरूलाई अहिले 2000 बोराको जरुरी छ। त्यो बोरा भरेर हामीहरूले लाउनु पर्ने छ। लगभग 1800 फिट होइन हामीहरूले गर्नुपर्ने। यहाँ युवाहरूले नापिसकेका छन्, नापेर हामीहरूले त्यही एस्टिमेटले काम गर्छ। आज लगभग भनेको हामीहरूले 200 घना बाँस काट्यौँ। अब भोलिदेखि काट्ने बाँस पनि छैन, भोलिदेखि हामीले त्रिकुटी बनाउन थाल्छौँ।